Hey guys, welcome back to my channel. फेरि पनि सम्पूर्णलाई स्वागत छ आजको नयाँ ब्लगमा। साथीहरू, आज म तपाईहरुलाई फास्ट ट्र्याकको बारेमा जानकारी दिनेछु, के कति काम भएको छ भन्ने विषयमा तपाईहरुलाई भन्नेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जतिजना च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुहोला। लागौँ भिडियोतिर। यो चाहिँ हाम्रो फर्मा झार्ने मेसिन रहेको छ। लास्टै हेभी छ साथीहरू, एकदमै ठुलो छ हैन। यसको रोप पनि कति मोटो मोटो छ, यस्तो रहेको छ, एकदमै हेभी रहेको छ। यसको चाहिँ यो ब्रेक, यो चाहिँ मोटर, प्यानल बोर्डहरू रहेको छ भने यतातिर चाहिँ अब हाम्रो थोरै काम बाँकी छ साथीहरू हैन। त्यो फर्मा खोल्ने काम भइराखेको छ भने यो साइडमा तपाईहरुलाई देखाउन चाहन्छु। तपाईहरुलाई प्रत्यक्ष देखाइराखेको छु साथीहरू हैन। यतातिर चाहिँ हाम्रो फर्मा रेडी भइसकेको अवस्था छ भने अब यसमा चाहिँ डन्डी बान्ने काम सुरु हुनेछ। एकदमै तयारी अवस्थामा छ हैन। यो चाहिँ हाम्रो अन्तिम पिल्लर हो साथीहरू हैन, हेर्न सक्नुहुन्छ। अब तपाईहरु देख्न सक्नुहुन्छ अगाडिको भागमा चाहिँ अब हाम्रो गेन्ट्री क्रेन लागिसकेको छ भने अब यो चाहिँ हाम्रो गडर राख्ने तयारी भइसकेको छ। आजदेखि नै सायद गडर राख्ने काम सुरु हुनेछ। पुरै तयारी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। आजदेखि नै गडर राख्ने सुरु हुनेछ। तपाईहरु हेर्न सक्नुहुन्छ त्यो गाडीमा लोड भइसकेको छ। एउटा मान्छे पनि बसिरहेछ है गाडीमा। अब त्यो ल्याउने तयारी गर्दैछ। यसमा आजदेखि चाहिँ राख्ने यसमा चाहिँ गडर भने यतातिर चाहिँ पिल्लर फाइनल भइसकेको छ, जोइन भइसकेको छ, हेर्न सक्नुहुन्छ। आजको मौसम पनि एकदमै पानी परिरहेछ साथीहरू। पानी परे पनि जे भए पनि यहाँ यतातिर काम चलिरहेछ साथीहरू। काम चाहिँ रोकिएको छैन पानी आए पनि। यो डन्डी यो चाहिँ अब जुन अगाडि देखाइरहेको थिएँ साथीहरू, त्यसमा चाहिँ अब यो सबै डन्डीहरू चाहिँ बान्ने कार्य सुरु हुनेछ, हेर्न सक्नुहुन्छ।
बिचको भाग पनि तपाईहरुलाई देखाउन चाहन्छु। अब के कति जोइन्ट गर्न चाहिँ बाँकी रहेको छ त्यो पनि म तपाईहरुलाई देखाउने छु हैन। यो साइडमा रहेको छ साथीहरू। भिडियो एकदमै हल्लिन्छ हैन यो मोबाइलमा, त्यस कारणले चाहिँ तपाईहरुले म्यानेज गर्नुहोला हैन। अब यो चाहिँ खोल्ने काम भइराखेको छ भने अब यसको काम सकियो साथीहरू। यो रातो रातो हैन आदि खोलिसकेको छ, अब आदि बाँकी छ। यो चाहिँ हाम्रो फर्मा झार्ने मेसिन रहेको छ, यो मोटर। यो चाहिँ बोराको गिट्टी, जुन पुललाई म्यानेज गर्नको लागि चाहिँ यो बोराको गिट्टी राखिन्छ हैन, ताकि पिल्लर एकदम ब्यालेन्समा होस् भनेर चाहिँ यो राखिन्छ। अझ यसमा थपिँदै जान्छ, त्यो निकालिसकेपछि यसमा चाहिँ थपिँदै जान्छ यो बोराको गिट्टी, ताकि हेर्न सक्नुहुन्छ साथीहरू। अब तपाईहरू आफै अनुमान लगाउनुहोस् हैन। अब यसमा चाहिँ डन्डी हाल्ने काम सुरु हुनेछ, डन्डी हालेर बान्ने काम सुरु हुन्छ, अनि त्यसपछि स्ल्याबको ढलान। अब तपाईहरू आफै अनुमान लगाउनु साथीहरू, यहाँदेखि त्यहाँसम्मको दूरी कति मिटर होला? समथिङ 10 मिटरको दूरी छ मात्र यो पिलर पनि जोइन्ट हुनलाई हैन। हेर्न सक्नुहुन्छ। अब यो 3 देखि 4 दिनमा छ चाहिँ डन्डी बाँधेर पनि ढलान भइहाल्छ साथीहरू हैन। अब यसको काम पनि चाँडै सकिनेवाला छ। यसको फाइनल भिडियो पनि तपाईहरुले देखाउने छु हैन। चाइनिजले काम गरिरहेछ यतातिर, अरू वर्करहरू आउँदैछन्। म चाहिँ एकदमै छिटो आएँ माथि हैन। हुन्छ साथीहरू, आजको भिडियो यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? तपाईहरुको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। आउने दिनहरूमा चाहिँ तपाईहरुको लागि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हुन्छ, आजको भिडियो यति नै। बाई,